धेरै धेरै स्वागत छ साथीहरू आजको यो भिडियोमा। र आजको भिडियो म लिएको छु मैले HICH को क्विजको बारेमा। आज पनि यो भिडियोमा म HICH को क्विज खेलाउन गएको छु, जुन कि नेपालको बारेमा रहेको छ, धेरै नै इन्ट्रेस्टिङ रहेको छ। ओके, क्विज। सो क्विज पक्कै पनि अन्तिमसम्म हेर्नुहोला, किनभने क्विज तपाईले खेल्नुहुन्छ भने हाइच एप्लिकेसनमा क्वाइन बनाउन सक्नुहुन्छ र क्वाइन बनाइसकेपछि त्यो क्वाइन चाहिँ तपाईको पाउन्ड स्टर्लिङमा कन्भर्ट हुन्छ र यसरी तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ आफ्नो हातमा। प्रक्रिया रहेको छ, त्यो हेर्नुहोला। डिस्क्रिप्सनमा मैले अरू अरू भिडियोको लिङ्क दिएको छु, त्यो भिडियो हेर्नुहोला र तपाईले सिक्नुहोला साथीहरू। अब क्विज खेल्नको लागि म स्टार्ट गर्छु, तर त्योभन्दा पहिले म रिक्वेस्ट गर्न चाहन्छु तपाईहरूलाई कि यो भिडियोलाई लाइक चाहिँ गरिदिनुहोला, पक्कै पनि सेयर गर्नुहोला, ताकि अरू पनि हाइच युजरहरूलाई भिडियोको बारेमा जानकारी हुन्छ साथीहरू। भिडियोमा पहिलो पटक आउनु भएको छ, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। म विषयवस्तुमा जान चाहन्छु, त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो हाइच एप्लिकेसन रहेको छ। यो हाइचलाई म ओपन गर्छु। हाइच एप्लिकेसनलाई म ओपन गर्छु र देख्न सक्नुहुन्छ एप्लिकेसन ओपन भइरहेको छ साथीहरू पक्कै पनि है। त्यसपछि यो ओपन भइसकेको छ, म होम पेजमा छु है। अब यहाँ चाहिँ सबभन्दा पहिले तपाईले देख्न सक्नुहुन्छ प्लस रहेको छ है। यो प्लसको राइट साइडमा तपाईले टिकको यहाँ आइकन छ, त्यो टिकको आइकनमा तपाईले यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँ चाहिँ धेरै प्रकारको क्विजहरू तपाईले देख्न सक्नुहुन्छ है। धेरै क्विजहरू रहेको छ, तपाईले वान बाई वान क्विज खेल्न सक्नुहुन्छ, धेरै रहेको छ। आज कुन क्विज खेल्ने त, पर्टिकुलर क्विज आज खेल्ने, त्यसको लागि यहाँ चाहिँ म देखाउन चाहन्छु। सर्च बक्समा तपाईले नेपाल सर्च गर्नुहोला, NEPAL, Nepal, Nepal search गर्नुहोला र त्यसपछि तपाईले धेरै प्रकारको यहाँ चाहिँ क्विज देख्न सक्नुहुन्छ है। नेपाल सम्बन्धी टच गर्नुहोला। आज म तपाईहरूलाई एउटा क्विज खेलाउन गइरहेको छु यो साथीहरू, नेपाल टुरिस्ट साइट्स हैन, यो खेलाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ पिक्चरमा कस्तो देखिरहेछ है, यहाँ पहाड पहाड देखिरहेछ, मानिसहरू घुमिरहेको छ। नेपाल टुरिस्ट सर्च गर्दा पनि तपाईले यो पाउन सक्नुहुन्छ है। यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाल टुरिस्ट साइट है र ट्राभल एन्ड जियोग्राफी है एसिया देख्न सक्नुहुन्छ, नेपाल टुरिस्ट साइट मेन यो हो। आजको क्विजको मेन टपिक चाहिँ नेपाल टुरिस्ट साइट यो हो। नेपालमा कुन कुन ठाउँ रहेको छ टुरिस्टहरूको लागि घुम्नको लागि है, त्यो म देखाउन गइरहेको छु। 10 क्वेसन जम्मा रहन्छ र डिफिकल्टी हार्ड नै हुन्छ। रिवार्ड 2400 स्पार्क देख्न सक्नुहुन्छ, अरू अरू कोस्ट 200 हैन, 200 तपाईले कोइन खर्च गर्नुपर्ने हुन्छ यो क्विज खेल्नको लागि। अब यहाँ चाहिँ स्टार्ट क्विजमा टच गर्नुहोस् है। स्टार्ट गर्नलाई देख्नुहुन्छ काउन्टडाउन भइरहेको छ। अब यहाँ क्विज स्टार्ट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ 30 सेकेन्ड टाइम हुन्छ। Which river in Nepal is famous for white water rafting adventure? देख्न सक्नुहुन्छ यहाँ चारवटा अप्सन छ, तपाईले एउटा छान्न सक्नुहुन्छ है। पहिलो क्वेसन रहेको छ, पिक्चर हेर्नुहोस्, पिक्चर हेरेर तपाईले एन्सर पत्ता लगाउन सक्नुहुन्छ। पक्कै पनि यो त्रिशुली रिभरको फोटो हो। त्रिशुली रिभरमा टच गर्छु र हेर्न सक्नुहुन्छ यो चाहिँ करेक्ट एन्सर रहेको छ। अब दोस्रो प्रश्न रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, Which national park in Nepal is renowned for one horned rhinos and Bengal tigers? Rhino है, कहाँ त? पक्कै पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, पक्कै पनि यो चितवन नेसनल पार्क हो। यसमा तपाईले टच गरिदिनु होला। टच गरेपछि हेर्नुहोस् यो चाहिँ राइट एन्सर रहेछ। अब चाहिँ प्रश्न नम्बर तेस्रोमा जाउँ। What is the major tourist destination in Mustang known for its desert like landscapes and ancient caves? हेर्न सक्नुहुन्छ फोटो यो है, कुन रहेको छ? पक्कै पनि यो चाहिँ धुलीखेल त होइन, चितल्याङ पनि होइन, इलाम पनि होइन, त यो हो अप्पर मुस्ताङ हो यो साथीहरू। यसमा टच गरौँ त, टच गरेपछि देख्न सक्नुहुन्छ करेक्ट आन्सर रहेको छ। अब क्वेसन नम्बर 4 मा जाउँ। What is the name of the ancient Buddhist stupa located on the hilltop in the Kathmandu? है देख्न सक्नुहुन्छ यहाँ हिलटप है, देख्न सक्नुहुन्छ। पक्कै पनि लुम्बिनी गार्डन होइन, यो पनि होइन, यो पनि होइन, शम्भुनाथ स्तूपा हो है। यसमा चाहिँ टच गर्छु, देख्न सक्नुहुन्छ यो चाहिँ करेक्ट एन्सर रहेको छ। त्यस्तै अब म 5 नम्बर क्वेसनमा जाउँ। Which site is known for its culture heritage including Patan Durbar Square? देख्न सक्नुहुन्छ पाटन कहाँ छ त? या ललितपुरमा छ नि त। पक्कै पनि यो पिक्चर हेरेर चाहिँ ललितपुरको सिन हो, त्यस कारणले ललितपुरमा टच गर्छु। देख्न सक्नुहुन्छ यो पनि राइट आन्सर हो है साथीहरू। अब चाहिँ क्वेसन नम्बर 6 मा जाउँ। Which temple is in Kathmandu? Which temple in Kathmandu is considered the holiest Hindu shrine in Nepal? है हेर्नुहोस् है, पशुपतिनाथको मन्दिर हो नि त यो।
पक्कै पनि यहाँ यही करेक्ट एन्सर हुन्छ, पशुपतिनाथ, अरू त होइन है साथीहरू। सो पशुपतिनाथ टेम्पल है, देख्न सक्नुहुन्छ, करेक्ट एन्सर है। अब चाहिँ यहाँ क्वेसन नम्बर 7 मा जाउँ। Which popular trekking destination in Nepal leads to the base camp of the world's tallest peak है। यहाँ देख्न सक्नुहुन्छ, यो पक्कै नै बेस क्याम्प रहेछ। यो चाहिँ एभरेस्ट बेस क्याम्प हो, हरन बजाएको बजा छ। टच गरौँ, यो पनि करेक्ट रहेको छ साथीहरू। ओके, अब चाहिँ क्वेसन नम्बर 8 मा जाउँ। Which city in Nepal is known for its tea garden and lush greenery? पक्कै पनि इलाम होला नि त, इलामको दृश्य यो है। देख्नु, यो त विराटनगर पनि होइन, जनकपुर पनि होइन, पोखरा पनि होइन, इलामको यो दृश्य रहेको छ। इलाममा टच गर्नुहोस् है। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, इलाम is correct answer. अब क्वेसन नम्बर 9 मा हामी छौँ। Which district is home to the famous Muktinath Temple, a sacred site of both Hindus and Buddhist? देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ पक्कै पनि मुस्ताङ हो नि त यो है। मुस्ताङमा टच गरौँ है त। Mustang is the correct answer. हरियो आएको छ, देख्न सक्नुहुन्छ, सब हरियो हरियो छ है। अब चाहिँ क्वेसन नम्बर लास्टमा छौँ। What is the name of the sacred lake located in Pokhara with the view of the Annapurna Range? पक्कै पनि यो फेवा लेक हो नि त, यो पिक्चर हेर्दाखेरि होइन, फेवा लेक हो है। त्यस कारणले फेवा लेकमा टच गरौँ। राइट आन्सर, सबै हरियो हरियो छ है साथीहरू, एउटा पनि रेड भएन। अब तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ करेक्ट एन्सर दिइसकेको छु 100% है। यहाँ के लेखेको छ, 100% पर्फेक्ट भनेर होइन, देख्न सक्नुहुन्छ। यो सबै हामीले यहाँ क्लेम अल गरिदिउँ नि त है साथीहरू, क्लेम अल गरिदिउँ, ल क्लेम अल गरिदिउँ। र यहाँ चाहिँ एउटा गुड लेखिदिउँ सदा चाहिँ है, गुडी लेखिदिएँ र I love it है। र यसलाई चाहिँ हामीले ओके गरिदिउँ, ओके गरिदिउँ। ओके गरिदिएपछि अब ह्याभिङ फन यसले सोध्छ, open next quiz. Next quiz हामीले नखेल्ने, क्लोज गरिदिने है, क्लोज गरिदिने। क्लोज गरिसकेपछि साथीहरू अब हामीले के गर्ने त, होम पेजमा आउने, यहाँ होम बटनमा टच गर्ने। होममा टच गरिसकेपछि अब यहाँ चाहिँ तिनवटा धर्सामा जाने। तिनवटा धर्सामा गइसकेपछि यहाँ चाहिँ अब डेली टास्क भनेको क्लेम गरिदिउँ न। डेली टास्कमा, डेली टास्क देख्न सक्नुहुन्छ, कम्प्लिट वान क्विज भइसकेको छ, क्लेम गरिदिउँ है साथीहरू, क्लेम गरिदिएँ होइन। र भोट अन 25 पोस्ट यो त गर्न बाँकी छ, 14वटा मात्रै गरेको छु, यो पनि गर्नुहोला साथीहरू। अब म ब्याक गर्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब ब्याक गरिसकेपछि फेरि म टच गर्छु। अब स्ट्याटसमा के क्लेम गर्न बाँकी छ त हेरौँ त, यहाँ के बाँकी छ दिएको, केही छ कि? यस, यहाँ छ साथीहरू, यो 2000 के क्लेम भइरहेको छ स्पार्क्स होइन। ओके, सो यो पनि क्लेम गरिदिउँ, यो पनि क्लेम भइसकेको छ है। देख्न सक्नुहुन्छ, जहाँ जहाँ क्लेम देख्नुहुन्छ यहाँ पनि क्लेम गर्नुपर्ने। ओहो, क्रिएट 5 स्टार पोस्ट होइन, यहाँ चाहिँ यहाँ पनि क्लेम गरिदिन्छु म, देख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले चाहिँ यहाँ पनि क्लेम रहेको छ, यहाँ पनि क्लेम गरिदिउँ है। के के स्ट्याटस अपग्रेडेड, कोइन यति, स्पार्क्स यति यति है, ओके गरिदिन्छु म ल है। अब त क्लेम गर्नुपर्ने छैन नि, हो देख्न सक्नुहुन्छ। यसरी क्लेम गरेर तपाईँले बढाउन सक्नुहुन्छ साथीहरू। अब तपाईँले यो पोस्ट प्लसमा टच गरेर पक्कै पनि तपाईँले एउटा पोस्ट डेली गर्नुहोला, यो काम त डेली गर्नुहोला एउटा पोस्ट। र डेली गरिसकेपछि तपाईँले जुन क्विज खेल्नुहोला है, पक्कै पनि यहाँबाट है एउटा क्विज डेली खेल्नुहोला। र क्विज खेलिसकेपछि जुन 25वटा भोट छ, 25वटा भोट पक्कै पनि गर्नुहोला। यसरी देख्न सक्नुहुन्छ, भोट यसरी गर्नुहोला, यो छान्छु म, देख्न सक्नुहुन्छ है। अब यसरी भोट गर्नुहोला साथीहरू। यो भिडियो कस्तो लाग्यो त पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तैमा तपाईँले यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। ओके, र यो भिडियोको डेस्क्रिप्सनमा मैले अरू भिडियोहरूको लिङ्क दिएको छु, कसरी विथड्र गर्ने, कसरी पैसा प्राप्त गर्ने हैन, यसमा तपाईँले पाएको कमाएको पैसा सम्पूर्ण भिडियोहरू छ। पक्कै पनि तपाईँले त्यो भिडियोहरू हेरेर धेरै कुराहरू सिक्न चाहन्छु। साथीहरू, तपाईँको समय धेरै राम्रो होस्, तपाईँहरूलाई बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care, thank you so much.